चिकित्सकको आन्दोलनका कारण शिक्षण अस्पताल महाराजगञ्जमा रहेका बिरामीले उपचार पाएका छैनन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीका माग नसमेटिएको भन्दै केसी समर्थित चिकित्सकहरू आन्दोलनमै उत्रिएका छन्। रिले अनसन सुरु गरेका उनीहरूले आकस्मिक बाहेक सबै सेवा अवरुद्ध पारेका छन्। स्वास्थ्य उपचारका लागि दूरदराजबाट काठमाडौँ आउने बिरामी र उनीहरूका आफन्त चिकित्सकको हडतालबाट दुखी देखिन्छन्।
हामी त बोल्न सक्ने बिरामी हो, नबोल्न सक्ने बिरामी पनि हुनुहुन्छ। उहाँ सबैले हामीले हस्पिटलसम्म आइसक्यो, कुन बिरामी कस्तो भने उपचार सहज रूपमा पाउनु पर्यो। हाम्रो मान्यता यही हो।
नीति र आदर्शका लागि लडाईँ लडेको केसी समर्थितका दाबी आफ्ना ठाउँमा जायज होलान्, तर आम सर्वसाधारणको के दोष? प्रभावित त सर्वसाधारण नै भएका छन्। अस्पतालमा आएका बिरामी प्रश्न गर्छन्, केसीका माग सरकारसँग होला, सर्वसाधारणलाई किन दुःख दिइन्छ? बिरामीले उपचार पाउने आशालाई निराश नबनाउन उनीहरूको माग छ।
म देखिरहेको छु मेरो सामु गोविन्द केसीको मान्छे भन्ने बित्तिकै गार्डदेखि लिएर सबै स्टाफले घोक्रे ठाक लाएर भित्र छिराएर लिएर गए, सहज रूपले उपचार हुन्छ। अनि हाम्रो मान्छे भनिसकेपछि चाहिँ, नागरिक भनिसकेपछि चाहिँ एक हप्ता पछाडि आउनुहोस्, अहिले डाक्टर अनसनमा हुनुहुन्छ। डाक्टर अनसनमा बसेर हामी के मर्ने? कुनै पनि हालतमा डाक्टर गोविन्द केसी यहाँबाट उठेर गएर उहाँहरूलाई अनसन बस्नु मन छ भने संसद भवनभित्र गएर बस्नुहोस्, सिंहदरबारभित्र गएर बस्नुहोस्। नेतालाई दबाब, राज्यलाई दबाब दिने होइन, हस्पिटलमा बसेर दबाब दिने होइन।
जनताको करबाट तलब खाने चिकित्सकको पहिलो दायित्व उपचार गर्नुभएको पीडितहरू बताउँछन्। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हडताल जस्तो काम नगर्न उनीहरूको सुझाव छ।
हामी त्यहाँ उपचार गर्न आउँछौँ नि, तर हामीले त जनताले तिरेको ट्याक्समा चाहिँ तपाईँको सरकारी हस्पिटलमा त बस्छ नि, तर गोविन्द केसी अनसन बस्ने, तर विभिन्न मान्छेलाई चाहिँ तपाईँको चाहिँ हामी जस्तो सेवाग्राहीलाई चाहिँ दुःख गर्ने, त्यसमा चाहिँ हामी पीडित भएका छौँ। गोविन्द केसीलाई अनसन बस्नु छ भने टुडी खेलमा गएर बस्नुहोस्, होइन भने प्राइभेट हस्पिटल खोल्नुहोस्, त्यहाँ गएर बस्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो।
तर चिकित्सकहरू आम मानिसका कुरा सुन्न तयार देखिँदैनन्, बरु आकस्मिक बाहेक सबै सेवा ठप्प पार्ने चेतावनी दिन्छन्।
जबसम्म सम्बन्धित निकायले यो आमरण अनसन बस्नुपर्ने स्थितिको अन्त्य गर्दैन र सरको जीवन रक्षाको लागि ठोस पहल चाल्दैन, तबसम्म चाहिँ हामी यसरी नै आन्दोलनमा उत्रिरहनेछौँ र हाम्रो चिकित्सकको छाता सङ्गठन नेपाल मेडिकल एसोसिएसनद्वारा आयोजित यस कार्यक्रममा हामी सहभागी भइरहनेछौँ।
स्वास्थ्य उपचार संवैधानिक अधिकार हो। चिकित्सकको आन्दोलनले उपचारको हक प्रभावित बनेको छ। आफ्ना माग पूरा गर्न अस्पताललाई निशाना बनाउनु कदापि ठिक होइन। अस्पताललाई हडताल निषेधित क्षेत्र घोषणा गर्नुपर्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।